खाओ यार, जय हो खुसबु।
खै त मोटोको लागि जोरदार ताली। फेरि यताबाट घसिँदा आउँछ, बुढी बाबा, बुढी बाबा, पहली बार दुर्गा फाट महोत्सव में इतना बड़ा सेउसी सेउसी तरुणी देख रहा हूँ बुढी बाबा। इङ्ग्लिस ट्र्याक्टर चिङ्गम जन खतरा। अय्यो म चिङ्गमको जङ्गल बातमा इम्पोसिबल, अय्यो म नेपाल माँ की कसम, अय्यो म भगवान कसम तुझे नहीं छोड़ूंगा, अय्यो म you are under arrest जाऊँ। यताबाट आउँछ जोनको टिम।
ए, अरे जॉन, अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन?
अरे बस वाह, क्या कविता के बात है।
अरे कविता के बच्चे, कविता के छोड़ो और कार्यक्रम में आओ, मोटू के साथ गरम गरम समोसे खाओ।
लास्टमा त्यो डक्टर धर्का भन्ने आउँछ। अरे मोटु मेरे यार, मेरे भाइ, ऐसा मत कर यार, कमाल यार, मार दुनिया पप्पड़ वाले ने यार। अनि लास्टमा एउटा बक्सर, ओए ओए तुम लोग कर क्या रहे हो? मेरे देश के लिए मैं जो भी कर सकता हूँ। ओए बक्सर हूँ मैं, बक्सर। ए कैसी बात कर रहे तू? एकपटक मोटु पत्लुको टिमको लागि जोरदार ताली बजाएर बिदा गर्नु। अब एउटा कुरा भन्न चाहन्छु त राजनीतिक व्यक्तिहरू पनि देख्दैछु, उहाँहरूप्रति एकदम सम्मान चाहिँ त हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ। हाम्रो वडा अध्यक्षज्यूदेखि लिएर सम्पूर्णप्रति हार्दिक सम्मान गर्न चाहन्छु यहाँ अतिथिज्यू लगायत सबैलाई। र अब केही नेताहरूको पनि मैले क्यारिकेचर गर्नै पर्छ यहाँ आइसकेपछि। एउटा कुरा भन्छु, ठ्याक्कै ध्यान दिएर सुन्नु होला। धेरै पहिले अघिको कुरो, गाई जात्राको समय हाम्रो देशका नेताबिच एकदमै भाषण चलिरहेको, छलफल चलिरहेको। जो नेता आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ। प्रचण्डजी आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ, शेरबहादुर देउबाजी आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ, केपी ओलीजी आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ। तर विदेशी नेताहरू चाहिँ उहाँको भाषण सुन्न त्यहाँ आउनु भएको थियो। तर त्यहाँनिर को को नेताले के के गर्नुभयो त्यो सबै कुरा तपाईँको माझमा म पस्कन चाहन्छु। तपाईँको एउटा तालीको साथमा ताली भइजान्छ। सबैभन्दा अगाडि आउनुभयो भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी। विदेशी नेताहरू हुनुहुन्थ्यो, विदेशीलाई त नेपालीमा स्वागत गरेर भएन, अङ्ग्रेजीमा गर्नु पर्यो। अब प्रचण्डजीले अङ्ग्रेजीमा कसरी स्वागत गर्नुभयो? तर दुर्भाग्य हेर्नुहोस् है, जब जब त्यो माइकमा नेताहरू बोल्नुहुन्थ्यो नि, उहाँहरू बोल्न साथ इको आउँथ्यो त्यो माइक, उहाँहरू बोल्न साथ इको आउँथ्यो। जस्तो उहाँहरूले हेलो भन्नु भने लो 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 लो, उहाँहरूले नमस्ते भन्नु भने ए ए ए, भोक लागेको छ I I I, eco आउँथ्यो। हेर्नुहोस् अब त्यहाँनिर ध्यान दिनु होला। आउनुभयो पुष्पकमल दाहाल प्रचण्डजी, अङ्ग्रेजीमा सुरु गर्नुभयो।
मने डेफिनेटली मने my name is Pushpa Kamal Dahal. Hal Hal. My name is Pushpa Kamal Dahal Hal Hal. दाता भनेको मने दिने, ए ए, दिनेको उल्टो मने माग्ने, ए ए। हामी सम्पूर्ण मने दिनेहरूको तर्फबाट माग्नेहरूलाई welcome छ।
भन्नुभयो, जानुभयो। अन्तिममा निश्चित रूपमा यो अल our body फुल भनेर जानुभयो। विदेशी नेताहरू हुनाले उहाँले अल our body फुल भन्नुभयो, तर फुल भन्ने शब्द नबुझेर शेरबहादुर देउवाजीले रिस उठ्यो, पादो ताते। अब शेरबहादुर देउवाजीले भन्नुभयो,
ल न, त्यो प्रश्न पत्ता किन गर्नु? अब त्यसो भने फुल बन्दो रहेछ भन, फुल त भनेको फुलबारी चाहियो। अब भएको फुलबारी पनि भन्दैखिन हामीले टिकटकमा चेप्रा फुलबारी अन्डाबारी भनौँ न।
अब केपी ओलीजीले यतातिरबाट टक्क भन्नुहुन्छ फेरि, अब यत्रो देशको भूतपूर्व प्रधानमन्त्रीले भने ठिकै त होला। पाकिस्तान क्याप्टसको फुल उल उल, हिन्दुस्तान कमलको फुल उल उल, पछि कुखुराको तपाईँ चाहिँ साँडेको फुल उल उल। यो त फुलका कुरा भयो। अब पहिला त हामीले गाउँछ कि त नेपाली ज्योतिको पङ्खा उचाली भनेर क्या मजाले राष्ट्रभक्ति गीत गाउँथ्यौँ। अहिलेका केटाकेटीले गाउँछ कि त नेपाली ज्योति मगरको स्कर्ट उचाली भनेर गाउँदो रहेछन्। त्यही भएर त साह्रै दुःख लाग्छ। फेरि अब आउनुहुन्छ रामचन्द्र पौडेलजी।
वास्तवमा भन्नुपर्दाखेरि अब चाहिने यसो चाहिने यो दुर्गा फाटतिर आइराखेका थिएँ, बाटोघाटो हेरेँ एकदम फोहोर रहेछ। अब यसो सफा गरौँ भनेर लागेको, अब आफ्नो घाँटी नै सफा छैन, बाटोघाटो कसरी सफा गर्नु? अब त्यही पनि चाहिने अब यता नगरपालिका नगरपालिका भन्दो रहेछन्। अब नगरपालिका होइन करपालिका भन्नुपर्छ। कर भने पो गर्थ्यो, नगर भनेपछि कहाँबाट गर्थ्यो? त्यही भएर चाहिँ करपालिका राख्नुपर्छ, हो कि होइन भन्ने मेरो ठानियाइ छ।
अब फेरि बाबुराम भट्टराईजी, प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति हामी फुटेर होइन, टुटेर होइन, छुटेर अगाडि बढ्नुपर्छ र देशको आर्थिक वृद्धि दरलाई दुई अङ्कमा विभाजित गरी भ्यागुते उफ्रै तरिकाले अगाडि बढाउनु पर्छ जस्तो लाग्दा लाग्दै अब खासमा नेपाली जनताले नपत्याएपछि अन्तिममा यस्तै मेला महोत्सव गर्नु र गोर्खामा गएर बाख्रा पाल्नु सिवा अरू केही छैन भन्ने हामीलाई लागिरहेछ। र अन्तिममा आउनुहुन्छ जुन मैले नेपालमा पहिलोपटक गरेको क्यारिकेचर राष्ट्रपति विद्यादेवी भण्डारी। एकपल्ट जोरदार तालीले सम्मान गर्नुहोस् राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई गोर्खा उहाँहरू शुभकामना दिनुहुन्छ जुन नेपालमा मैले पहिलोपटक गरेको लेडिज क्यारिकेचर राष्ट्रपतिजी। धन्यवाद छ। प्रथम पाणिनी तीज व्यापार तथा सांस्कृतिक मेला 2076मा उपस्थित हुनुभएका सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र जसरी आफ्नो रीतिरिवाज संस्कृतिलाई जगेर्ना गर्नुको निम्ति यत्रो मेला महोत्सवको आयोजना गर्नुभएको छ, सम्पूर्ण आयोजक टिमलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु र आउँदा आगामी दिनमा पनि जीवन भट्टराईजी लगायत सम्पूर्ण टिमको यस्तै प्रयासहरू अझै जारी रहोस्। त्यसको निम्ति सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। अब म यहाँ दाईहरूलाई पनि देख्दैछु यस्तो ट्यालेन्ट गायकहरू हुनुहुन्छ यहाँ। हे बुन्न नजाने र डोको भयो पोर्को झैँ, छैनौ माया पोर्को झैँ, दाईको गीत छ उहाँ। अनि उता हाम्रो योगराज पोखरेल दाई, हाम्रो यता राजेन्द्र पोखरेल दाई पनि हुनुहुन्छ। उहाँहरूले यस्तो मिठो लोकदोहोरी गीत गाउनुहुन्छ, म सम्मान गर्छु दाईहरूको गीत। तर पछिल्लो समयमा हेर्नुहोस्, अहिले कहिलेकाहीँ गीतहरू सुन्छु कि म गीतहरू सुन्छु अचम्म लाग्छ। लोकदोहोरी गीतमा पनि के आएको। अस्ति यसो माघे सङ्क्रान्तिको दिन घरमा बसेर यसो परिवारसँग बसेर आमा दिदी बहिनीसँग बसेर टक्क रेडियो बजाउँदै टक्क यता सेलरोटी पोलेर खाइरहेको भने टक्क रेडियो सुनेको, रेडियोमा गीत के आउँछ? हे के गरिछौ अहिले सानो तिमीलाई गरेको गरैछु गरेको गरैछु गरेको रिस उठेर रेडियो फुटाइदिन लागेको लाग्छ चोखो माया मैले रे। कस्तो खालको गीत हो, अचम्म लाग्छ। अर्को गीत त्यस्तै, हे हल्का हल्का गाजलु घाँस है, साँझ परेपछि बाटोमा बस है, कहाँ सार्या छौ डेरा, हो सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा। अब आफ्नो मान्छेलाई भेट्न जाँदा के लिएर जानुपर्छ त्यति पनि थाहा हुन्न। सानो तिमीलाई म भेट्न आउँदैछु, सिन्धुपाल्चोकको केरा हो कि जुम्लाको स्याउ प्रश्न हुनु परेन। बिचारी गर्लफ्रेन्ड कन्फ्युज हुन्छ, न काहीँको स्याउ न काहीँको केरा। गर्लफ्रेन्डहरू कन्फ्युज भएर गर्लफ्रेन्डले के भन्छ, न हजुर पनि कस्तो ठट्टा गरिसिन्छ, किन स्याउ केरा ल्याउनु पर्यो, बरु यत्रो लौका ल्याइदिएछु ल्याइदिएछु। ठिक छ, यो 3 दिन तरकारी पुग्छ, स्याउ केराको भाउ कम महँगो छ। अचम्म लाग्छ गीत सङ्गीतको कुरा गर्दा। पहिला पहिला आमाहरू नजिक देख्दैछु, हजुरहरूको पालामा कति मिठो गीत हुन्थ्यो आमा। एउटा गीत थियो आमाको पालाको, सिन्धुली गढी घुमेर हेर्दा, खै त ताली, सिन्धुली गढी घुमेर हेर्दा सुन्तली मै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तली मै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकलको जोबानमा हेर्यो, आजकलको जोबानमा हेर्यो, सुन्तली मै कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। आमाहरूको पालामा बुवाहरूको पालामा यस्तो गीत थियो। तर त अहिले हामी केटाहरूले यो गीत गाउनु पर्ने यसरी गाउँदैनौँ। हामी केटाहरूले गाउनु भने कसरी गाउँछौँ थाहा छ? पुरा ऱ्यापमा के। अहिलेका केटाहरूले यो गीत गाउनु भने कसरी गाउँछन्? सुन्तलीमै गाउनु पर्यो भने सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमा पुरा कब्जियत हुँदा मात्र काम लाग्ने जस्तो टोइलेट। कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो, या सिन्धुली गढी या घुमेर हेर्दा सुन्तली मै कतिमा राम्रो दरबार, या मार्यो नि मायाले मार्यो। कमन एभ्रिबडी साका लाका बम। अब यता चाहिँ लिएर बम पड्काउँदा के हुन्छ? अर्को सन्तानले गीत गाउनु पर्दैन। के खालको गीत हो? अचम्म लाग्छ म गीत सङ्गीतको कुरा गर्दा। अर्को गीत त्यस्तै छ जुन तपाईँको मन मुटुमा बस्न सफल। पहिला आमाहरू नजिक देख्दैछु, बाहरू नजिक देख्दैछु। पहिला पहिला रमाउनु पर्छ भनेपछि काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने थियो। अहिले पछिल्लो समयमा एउटा गीत आयो जसले रमाउने तरिका पनि चेन्ज गरिदियो, जुन तपाईँ सबैले सुन्नुभयो। सुन सैली सैली परदेशबाट म आउँदा, सुन सैली सैली 40 रमाउला। 40 कटेसीको कोही रमाउँछ? 40 कटेसी मान्छेले पैसा आउँछ? बुढी आमा अहिले हजुरले पैसा आउँछ? राम्ररी आमालाई चाहिँ आउँदो रहेछ त्यो। किन हिस्सा आएको आउनु भन्नु पर्यो, विचार गर्नु सक्छ। 40 कटेसी मान्छे रमाउन्न, 40 कटेसी त समाउँछ। समाउँछ भनेको ग्यास्ट्रिकले समाउँछ, सुगरले समाउँछ, प्रेसरले समाउँछ। ग्यास्ट्रिकले समाउँछ, चिल्लो खानुहुन्न, सुगरले समाउँछ, पिरो खानुहुन्न, थाइरोइड र हाइड्रोसिलले समाउँछ, गर्नै हुन्न। कहाँबाट रमाउँछ? यो गीत त्यति चर्चित भयो हेर्नुहोस्, यो गीत संसारले गायो हेर्नुहोस्। अहिले 60 वर्ष पुगेर दाँत फुसिसकेका बुढा मान्छे पनि, बुढा बाजे पनि यसरी बिहान बिहान हरिओम तसत नारायण भन्छ चढेर 40 कटेसी रमाउला भन्दै हिँड्ने कि संसारले गाइदियो गीत। अरू त अरू अस्ति पूर्व सोलुखुम्बुमा गएको एकजना बुढो शेर्पा दाइ पनि 40 कटेसी रमाउनु भन्दै गाइराख्नु भएको। ऊ शेर्पा दाइले यति मजाले गाउनु भएको थियो 40 कटेसी रमाउला। शेर्पा दाइले आफ्नै तरिकामा शेर्पा शैलीमा साइले होए साइले सुन सुन होए साइले 40 कटेसी रमाउला शेर्पालाई गाएको ताली चाहिन्छ है। साइले होए साइले सुन सुन होए साइले परदेशतिर म जाउँला 40 कटेसी फर्काउला, परदेशतिर म जाउँला 40 कटेसी फर्काउला, घरमा रहेछौ भने रमाउला, पहिला गएको भए समाउला, साइले होए साइले भनेर साइलाले भन्यो। साइलीको जवाब झन् कत्रो। अब साइली के भन्थिन्? साइला होए साइला, फेरि सुन्न सुन्न होए साइला, थापलोमा नामलो परियो, कान्छाको जालमा परियो, थाप्लोमा नामलो परियो, कान्छाको जालमा परियो, 40 कटेसी सक्दैन त्यही भएर अहिले गरियो, साइले हो साइला, सुन सुन्न हो साइला। कति कुर्नुहुन्छ 40? 40 कटेसी रमाउला भन्ने कतिजना हुन्छ? हात उठाउनुहोस् त। कोही हुनुहुन्न, फाट्टा फुट्टा। 40 नकट्दै रमाउने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। बाफ्रे बाप, उतातिर दाइले कति हात उठाउनु, दाइ त 40 होइन 20 नकट्दै रमाइसकेको छ के हो? बाफ्रे बाप, अचम्म छ यार। हुन त मान्छे अहिले के को 40, 17 वर्षदेखि रमाउन थालिसक्यो आमा। किनभने अहिले फेसबुक छ, इमेल छ, ट्विटर छ, भाइबर छ, दुनियाँदारी छ हेर्नुहोस्। किनभने अहिले तपाईँ सबैलाई थाहा छ कि मान्छे अहिले जब पुग्छ 17 लप पर्छ खतरा, जब पुग्छ 17 लप पर्छ खतरा, जब पुग्छ 18 बाजा बजाउने हतार, जब पुग्छ 19 सिन्दुर पोते झुन्डाइस, जब पुग्छ 20 यत्रो छोरो दिस। अनि 21 वर्ष पुग्दा के हुन्थ्यो हेर्नुहोस्, घरमा 1 वर्षको छोरो छ, नेपाल जस्तो देशमा पतिको रोजगार छैन, अब पति रुँदै गीत गुनगुनाउँदै विदेश जान्छ कि त्यतिखेर। सुन साइले मैले कहिले 40 कटेसी रमाउला। अनि जब पुग्छ 22 वर्ष पुग्दा अब साइनो विदेशमा साइली स्वदेशमा, बेलुका पछि साइलीले साइलोलाई रुँदै फोन गर्न थाल्छ, साइला तिमीलाई कस्तो छ साइला? अनि साइलोले भन्छ, तिम्रो रात दिनको किचकिच सुन्नु परेन, मलाई साह्रै आनन्द छ साइली। अब साइली झन् रुन थाल्छिन्, पाइन खबर, पाइन खबर, खबर नआए नि साइला पठाउ डलर। पतिको माया मोह होइन, डलरै चाहिन्छ हेर्नुहोस्। अनि जब पुग्छ 23 वर्ष पुग्दा साइला र साइलीको बिचमा एउटा अपराधी आउँछ। त्यो अपराधीको नाम हो आमा फेसबुक। त्यो फेसबुक यस्तो अपराधी, साइलो विदेशमा साइली स्वदेशमा दुवैको फरक फरक साथी बनाइदिन्छ। अनि अब साइलोले पनि विदेशमा अर्कै साथी बनाएर घुमाएको छ भन्ने थाहा पाएपछि साइलीले पनि साइलोलाई फेसबुकमा थर्काउँदै टाइप गर्दै लेख्छिन्। के लेख्छिन्? सब तपाईँ सबैजनाको ताली चाहिन्छ है। सुन साइला बोल्दैछु साइली साइली, सुन साइला बोल्दैछु साइली साइली, मलाई घरमा थन्काएर घुमाउँछस् रे माइली, मलाई घरमा थन्काएर घुमाउँछस् रे माइली, दियोमा तेल बाती हुरुरु हुरुरु, दियोमा तेल माथि हुरुरु हुरुरु, मनी कान्छो काखमा च्यापी मोज गरिरहेको छु खुरुरु। सबै कसले गर्यो? फेसबुकले। आमा यो फेसबुक जति अविश्वसनीय माध्यम त संसारमा अरू केही नरहेछ। हेर्नुहोस्, अरूलाई जति व्यङ्ग्य गरे पनि म पनि मान्छे हो। मैले पनि 3 महिनासम्म रेखा थापासँग च्याट गरेर बसेँ। हेर्नुहोस्, साँचो घुरे भाइ देख्न फुच्चे फुच्चे छ गफ खाने छौँ होला। 3 महिनासम्म रेखा थापासँग च्याट गरेर बसेँ। जब चौथो महिनामा यस्तो नम्बर सम्बर मागेर भाइबरमा कुराकानी गर्दा त रेखा थापाजी भनेको कहाँबाट रेखा थापा हुनु, त्यसको बाउ रेखबहादुर थापा भन्ने केटो रहेछ। यस्तो हैरान गर्यो फेसबुकले। मेरो भाइ कक्षा 5 मा पढ्छ, दिन रात फेसबुकमा व्यस्त। अनि मैले भने, ए भाइ यो फेसबुकले गर्दा त तैँले भाषा बिगारिस्, संस्कृति बिर्सिस् भन्दा भाइ के भन्छ, कहाँ बिर्सिस् संस्कृति, संस्कृति मलाई सोध्नु न, संस्कृति त म खर्र भनिदिन्छु भने। अनि मैले भने, ए भाइ तैँले संस्कृति खर्र भन्छस् भने ल गुरु माता पिता गुरु बन्धु सखा, यसलाई शुद्ध नेपालीमा उल्था गर्दा भन्दा भाइ के भन्छ, त्यस्तो जहाँ पनि आउन, गुरु माता पिता गुरु बन्धु सखा भनेको यदि गुरुले मातेर पिट्न थाल्यो भने त्यसलाई बन्दुकले सखा पार्नुपर्छ। के सिक्दैछौँ हामी फेसबुकबाट? हामीलाई फेसबुक चलाउन आउन्न। हेर्नुहोस्, अस्ति एकजना भाइ चितवन राष्ट्रिय निकुञ्जमा गएर यसो फेसबुकमा यसो हात्तीमाथि बसेर फोटो खिचेर अनि फेसबुकमा अपलोड गरेर के लेख्छ, हल्का हात्तीमाथि। फेरि ए आमा, 1000 कुइन्टलको हात्तीमाथि बसेर फोटो खिच्छ, हल्का हात्तीमाथि। त्यो 1000 कुइन्टलको हात्तीलाई हल्का भन्ने हाम्रो दिमाग कहाँ पुग्यो? त्यही भएर म यति कुरा भन्न चाहन्छु, आफ्नो भाषा आफ्नो संस्कृतिलाई हामी सधैँ जगेर्ना गरौँ। फेसबुक भनेको त एउटा विदेशी टेक्नोलोजी मात्र हो, यसले एउटा पोजिटिभ तरिकाले प्रयोग गरौँ। त्यही भएर म जहिले पनि भन्छु कि बाइकमा हिँडिरहेको बेलामा मोबाइलमा घन्टी बज्यो भन्दैमा हेलो नभन्नु, ऐया पनि हुनसक्छ। अब वा वा चाहिँ भोलि घरमा बाख्रा चराउने बेला भन्ने होला। खै त वा वा, बाइकमा हिँडिरहेको बेलामा मोबाइलमा घन्टी बज्यो भन्दैमा हेलो नभन्नु, ऐया पनि हुनसक्छ। अनि फेसबुकमा म जस्तो ह्यान्डसम, फेसबुकमा म जस्तो ह्यान्डसम केटो भेट्यो भन्दैमा चाँडै लाइक नगर्नु, त्यो 70 वर्षको भैया पनि हुनसक्छ। र यति भनेपछि हामीले जहिले पनि आफ्नो रीतिरिवाज आफ्नो संस्कृतिलाई सधैँ जगेर्ना गरौँ, विदेशी टेक्नोलोजीलाई एउटा पोजिटिभ तरिकाले प्रयोग गरौँ, तर आफ्नो भाषालाई आफ्नो संस्कृतिलाई सदैव जगेर्ना गरौँ भन्दै यो जसरी आफ्नो भाषा संस्कृतिलाई जगेर्ना गर्नुको निम्ति प्रथम पालिनी तीज व्यवहार तथा सांस्कृतिक महोत्सवको आयोजना गर्नुभयो आयोजक टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद म जीवन भट्टराई दाई जो अहिले अहोरात्र खटिएर तपाईँको माझमा हामीलाई यसरी चिर परिचित गराउनु भएको छ, तपाईँको माझमा प्रस्तुति पस्कने अवसर दिनुभएको छ। त्यसै गरी हाम्रो राजेन्द्र कणेल दाई हुनुहुन्छ यतातिर गायक, त्यसै गरी हाम्रो योगराज पोखरेल दाई अगाडि आइदिनु न। बाफ्रे बाफ, बाफ्रे बाफ, के हो हाम्रो दाई एकैछिनपछि उहाँले पनि गीत गाउनुहुन्छ, तिम्रै के अरे
बहिनीलाई।
तिम्रै बहिनीलाई घर पठाइदियो। ज्यान त खतरा हो दाई। हिजो उहाँलाई मात्रै बाँसबाट प्रभावित हुनुहुन्छ भनेको उहाँ पनि बाँसबाटै प्रभावित मान्छे।
म चाहिँ लेबसबाट।
ए लेबर्सबाट, उहाँ लेबर्सबाट प्रभावित भएर चाहिँ उहाँ चाहिँ नेपाल सुकेना समाजको अध्यक्ष, उहाँ चाहिँ उपाध्यक्ष। यो ज्यान हेर्दै प्रमाणित हुन्छ
यसको चाहिँ पछि रियाक्सन सँगसँगै पछि चाहिँ आउनेछ यसको एन्सर चाहिँ। यति नै बेलामा चाहिँ सम्पूर्ण मेरा प्यारा प्यारा महानुभावहरूलाई यसको रियाक्सन म पछि दिनेछु भन्ने आग्रह गर्न चाहन्छु। फोटो।
होइन, फोटो भन्नुहुन्छ। फेरि अहिलेको बिकबिकी पनि फोटोकै छ, जताततै सेल्फी फोटो, जहाँ गए पनि सेल्फी। अस्ति कार्यक्रममा गएको, अब रामजी खाना आयो भने वहीँ रामजी दाइ वान सेल्फी, अरू त बाले भैँसी तुल्न आएको देखेँ नि बिचबाट गएर बा वान सेल्फी रे। बाफ्रे बाप, लात्ती हान्ने भैँसी त ढाडमा दिन्न, जहाँ पनि सेल्फी। अरू त अरू अस्ति एकजना दिदी यसो कोठाला जाँदै हुन्थ्यो क्या, बाख्रा कोठाला यसो, अनि त्यहाँ ठ्याक्क उहाँलाई टोइलेटले च्यापेछ, यसो च्यापेछ कि पेट च्यापेछ, ठ्याक्क टोइलेटमा जानुभयो त टोइलेटमा गइसकेपछि डाटा अनै छ, फेसबुकमा यसो व्यस्त हुनुहुन्छ, उताबाट मेसेज आयो, हेलो कता। हामी नेपालीको माने के छ भन्दा जहाँ गए पनि प्रमाणित गर्नुपर्ने, टोइलेटबाटै वान सेल्फी रे। राम्रो, यो देश बिग्रेकै दुईटा चिजबाट, एउटा सेल्फी र एउटा सेल्फिसबाट। सेल्फी भनेको हामी, सेल्फिस भनेको हाम्रो देशकै नेताहरू। अब ताली बजाउनु मन लाग्यो बजाउनु, नत्र म केही भन्दिनँ। त्यही भएर चाहिँ यति कुरा भन्न चाहन्छु कि म जहिले पनि आफ्नो रीतिरिवाज आफ्नो संस्कृतिलाई सदैव जगेर्ना गरौँ भन्दै तपाईँले युट्युबमा गएर सबैभन्दा बढी आवाज निकाल्ने दिपेन्द्र ओली सर्च गर्नुभयो भने मेरा धेरै भिडियोहरू अवश्य पनि देख्न सक्नुहुन्छ। र गिनिज बुक अफ वर्ल्ड रेकर्डको लागि पनि मेरो चाँडै प्रोसेस भइरहेको छ। र अन्तिममा आयोजक टिमलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै तपाईँको माझबाट म बिदा माग्न चाहन्छु। एकपटक प्रस्तुति मन पऱ्यो भने सबैले जोरदार तालीको बिचमा चाहिँ मैले बिदा गर्छु है। हस्, धन्यवाद, thank you.